अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। ये क्वेश्चन नम्बर 2 है ये, और ये क्वेश्चन नम्बर 2 में कह रहा है कि १ वर्ष र २ वर्षको कुनै रकमको चक्र ब्याज क्रमशः मतलब 450 र 945 अनि छ भन्ने क्वेश्चन छ। दोस्रो क्वेश्चन ए नम्बरमा चाहिँ के क्वेश्चन गर्दैछ किन वार्षिक चक्र ब्याज चक्र मिश्रधन निकाल्ने सूत्र चाहिँ कुन हो चाहिँ भन चाहिँ यसमा क्वेश्चन अप्सन दिएको हुन्छ। अप्सनमा चाहिँ 3 चाहिँ क्वेश्चन यो सूत्र चाहिँ फर्मुला चाहिँ सही छ। वार्षिक चक्रवृद्धि अनि रकमको सूत्र चाहिँ निकाल्ने सूत्र चाहिँ यो नम्बर 3 मा चाहिँ छ। अनि क्वेश्चन नम्बर बीमा चाहिँ क्वेश्चन भन्दैछ ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् क्वेश्चन छ भने छ साथीहरू। त यसमा के ब्याज र मूलधन निकाल्ने कसरी निकाल्ने चाहिँ यहाँ हामी स्टेप बाई स्टेप चाहिँ हेर्छौँ। 1 नम्बरमा ब्याज निकाल्नको लागि चाहिँ के छ, 1 वर्षको ब्याजबाट त्यो हम जो फर्मुला जो सिम्पल ब्याज जो निकाल्ते हैं निकाल्छौँ साथी, त्यो चाहिँ फर्मुला लगाउने के छ सिआई १ वर्षको लागि के छ पिटिआर डिभाइडेड बाई चाहिँ 100 फर्मुला इस्तेमाल गर्ने। अनि सिआईको हाम्रो 1 वर्षको लागि चाहिँ कति छ 450 चाहिँ रेट छ। अब फेरि के छ सिआईको ठाउँमा चाहिँ 450 यो चाहिँ मान चाहिँ यहाँ राख्ने, 450 राख्ने। अनि पिआर इन्टु टी, टीको मान चाहिँ कति छ हाम्रो 1 वर्ष छ, त्यही 1 राखेर चाहिँ क्यालकुलेसन गर 450 अनि बराबर पिआरसँग 1 गुणा गर्दा चाहिँ फरक परेन, पिआर नै हुन्छ, डिभाइडेड बाई चाहिँ 100 हुन्छ। फेरि यो 100लाई चाहिँ उता लगेपछि के हुन्छ पिआर इक्वल 450 इन्टु 100 अनि फेरि पिआर बराबर हैन 450मा चाहिँ 100ले गुणा गर्छ भने 45,000 चाहिँ हुन्छ। यसलाई चाहिँ इक्वेसन 1 हामी मानेका छौँ। अब फेरि वर्ष 2 वर्षको ब्याजबाट अब फेरि 2 वर्षको ब्याज हामी निकाल्छौँ भने त्यो फर्मुला युज गरेपछि फेरि हाम्रो दोस्रो चाहिँ इक्वेसन भेटिन्छ, त्यो हामी हेरौँ कि सिआई मतलब 2 मतलब वर्ष 2 चाहिँ दिएको छ, त्यो वर्ष 2 को लागि निकाल्दैछौँ। त्यसको फर्मुला चाहिँ के छ त्यो ध्यान दिएर राख। पी अनि bracket 1 plus R divide by 100को मतलब के छ पावर टी 2T होइन सरी होइन 2 मतलब टी पावर चाहिँ टी, यहाँ सबभन्दा पहिले यहाँ टी लेखिराख, पावर टी 1 प्लस मतलब 1 plus R divided by 100 power चाहिँ टी हुन्छ, ब्राकेट टी अनि माइनस 1 यो फर्मुला लगाएपछि अनि फेरि यो सिआई 2 मतलब 2 वर्षको लागि कति दिएको छ 945 चाहिँ रेट दिएको छ अनि रेट दिएको छ। फेरि के यहाँ त्यसको चाहिँ मान चाहिँ यहाँ राख 945 अनि फेरि पी अनि ब्राकेटमा फेरि 1 प्लस आर डिभाइडेड बाई 100को पावर चाहिँ टीको ठाउँमा चाहिँ 2 वर्ष, 2 वर्षको लागि ब्याजबाट हामी इस्तेमाल गरेका छौँ त 2 अनि माइनस 1 फेरि 945 बराबर पी ब्राकेटमा फेरि 1 प्लस आर डिभाइडेड बाई 100को स्क्वायर मतलब के चाहिँ स्क्वायर छ त यो चाहिँ के यसलाई चाहिँ हामी यहाँ चाहिँ सम्झाएको छौँ साथीहरू। 1लाई ए मानेका छौँ, आर डिभाइडेड बाई 100लाई चाहिँ बी मानेका छौँ। अनि ए प्लस बीको स्क्वायर हल स्क्वायर, ए प्लस बीको हल स्क्वायरको फर्मुला के हुन्छ A square plus 2AB plus B square। साथीहरू ध्यान दिएर राखौँ। अब चाहिँ यसको डिटेल फेरि यो 1 प्लस आर डिभाइडेड बाई 100को हल स्क्वायर छ भने त्यसको के भन्छ 1 ए मतलब 1को स्क्वायर प्लस 2A अनि फेरि बी अनि प्लस बी स्क्वायर मतलब आर डिभाइडेड बाई 100को आर डिभाइडेड बाई 100को स्क्वायर। त्यसलाई डिटेल मतलब त्यो गर्छ भने क्यालकुलेसन गर्छ भने 1 का स्क्वायर छ भने 1 नै लेख्न पाउँछौँ। अनि 2 अब यो सबै गुणा गर्छ भने के 2 आर डिभाइडेड बाई 100 हुन्छ अनि प्लस यो आर डिभाइडेड बाई 100को स्क्वायर छ भने आर स्क्वायर डिभाइडेड बाई 100को स्क्वायर गर्छ भने कति हुन्छ 10,000 चाहिँ भइहाल्छ। यति यो मान जति छ यो मान यहाँ हामी राखेका छौँ साथीहरू। हेर 1 प्लस आर डिभाइडेड बाई 100को होल स्क्वायर जुन छ त्यहाँ हामी के राखेका छौँ यो टोटली मान हामी राखेका छौँ यहाँ 1 plus 2 R divided by 100 plus R square divided by कति छ 10,000 छ अनि माइनस 1 हाम्रो यो फर्मुलाको माइनस 1 चाहिँ छ साथीहरू, ध्यान दिएर राख। अब फेरि यो यतिलाई चाहिँ यो ब्राकेट हटाएर चाहिँ के छ ब्राकेट हटाएपछि के हुन्छ 1 plus 2 R divided by 100 plus 2 मतलब आर स्क्वायर डिभाइडेड बाई 10,000 अनि यो माइनस चाहिँ हाम्रो फर्मुलाको अब यो माइनस 1 अनि प्लस 1 क्यान्सल हुन्छ, हाम्रो के बस्छ 2 R divided by 100 plus अनि आर स्क्वायर डिभाइडेड बाई 10,000। अब पी त छँदैछ आफ्नो फर्मुलामा और 945 छँदैछ। अब यो भयो। अर्को पेजमा चाहिँ हेरौँ सर, अर्को पेजमा चाहिँ के छ 945 बराबर पी अब के छ 2 आर डिभाइडेड बाई 100 प्लस आर स्क्वायर डिभाइडेड बाई 10,000 चाहिँ छ साथीहरू, यो भयो। अब चाहिँ फेरि के छ पीले यो सबै ब्राकेटसँग गुणा गर, पीले ब्राकेटसँग गुणा गर्दा के हुन्छ पीले 2 आर डिभाइडेड बाई 100सँग गुणा गर्दा के हुन्छ 2 पिआर डिभाइडेड बाई 100 भइहाल्छ। फेरि प्लस आफ्नो ठाउँमा आउँछ। फेरि पीले यो आर स्क्वायर डिभाइडेड बाई 10,000सँग गुणा हुन्छ भने पी आर स्क्वायर डिभाइडेड बाई चाहिँ 100 हाम्रो भयो। अब फेरि भएपछि यहाँ हेर पी आर डिभाइडेड बाई 100 त्यसको मान चाहिँ हामी इक्वेसन 1 मा हेरेका थियौँ के छ पिआर डिभाइडेड बाई 100 बराबर कति थियो हाम्रो 445 छ। अब हेर यहाँ पिआर डिभाइडेड बाई 100को मान चाहिँ हामी कति राखेका छौँ यहाँ 450 राखेका छौँ। अब 2 त छँदैछ, अब यो जस्ता छ त्यस्तै हामी राखेका छौँ यहाँ। अब यहाँ 450लाई 2ले गुणा गर्छ भने 900 भइहाल्छ। अब यो जुन छ यथावत आफ्नै ठाउँमा छ। अब यो 900 यहाँ 945 छ आफ्नै ठाउँमा छ। अब यो 900 प्लसमा छ बराबर यता लग्छ भने माइनस भइहाल्छ 900। अब यो जुन छ पिआर स्क्वायर डिभाइडेड बाई 10,000 आफ्नै ठाउँमा छ। अब 945मा 900 घटाउँछ भने कति 45 बस्छ, 45 बस्छ। यो सेम टर्म आफ्नै ठाउँमा बस्छ। अब फेरि 45 आफ्नो ठाउँमा छ। अब यो पिआर स्क्वायर डिभाइडेड बाई 10,000लाई चाहिँ बराबरको उता लग्छ भने के हुन्छ 45 गुणा 10,000 भइहाल्छ। अब यो पिआर स्क्वायर आफ्नै ठाउँमा, पिआर स्क्वायर आफ्नै ठाउँमा छ, 45 र 10,000 गुणा हुन्छ भने हाम्रो कति 45,000 हुन्छ। यो यसलाई चाहिँ हामी इक्वेसन 2 मानेका छौँ साथीहरू, यसलाई चाहिँ इक्वेसन 2 मानेका छौँ। अर्को चाहिँ हेर, अब दुईवटा इक्वेसन हामीलाई भेटाएको छ। अनि अब इक्वेसन 2लाई, हाम्रो इक्वेसन 2लाई इक्वेसन 1ले भाग गर्दा अब इक्वेसन 2 हाम्रो के छ, पिआर स्क्वायर बराबर कति छ 45,000 छ, अनि डिभाइडेड बाई त्यसको डिभाइड के गर इक्वेसन 1 अनि के छ इक्वेसन 1 गर। हाम्रो इक्वेसन 1मा के थियो के थियो पिआर बराबर कति थियो हाम्रो 45 हैन, 4500 थियो, 45,000 थियो हैन, 45,000 थियो। अब यो 45,000 थियो, अब के अरे डिभाइड बाई 2 गरी 45,000 गरिहाल। अब यहाँ गरेपछि फेरि यो पी काटिहाल्यो अनि यो आर यो स्क्वायरले काट्छ, हाम्रो ओन्ली के बस्छ आर बस्छ। अब यो तीनवटा जिरो माथि तीनवटा जिरो क्यान्सल, यो 45 यो 45 कट्छ, 45को ठाउँमा चाहिँ 1 आउँछ, यो एउटा जिरो बाँकी छ यो 10, हाम्रो आर बराबर हाम्रो चाहिँ 10 चाहिँ भयो, यो आर बराबर 10 भयो। हाम्रो के निस्क्यो यसबाट चाहिँ हाम्रो ब्याज दर निस्क्यो कति आर 10% चाहिँ निस्क्यो। अब फेरि आर को मान चाहिँ इक्वेसन 1मा राख्दा, यो हाम्रो आर को मान, यो हाम्रो आर को मान इक्वेसन 1मा चाहिँ राख्दा हाम्रो इक्वेसन 1 के थियो पिआर इन्टु अनि 45,000 थियो इक्वेसन 1मा। अब आर को मान चाहिँ पी इन्टु आर को मान चाहिँ 10 छ, अब 10 चाहिँ राखेर फेरि बराबरको यता ल्याउँछ भने बराबरको यता ल्याउँछ भने 45,000 डिभाइड बाई चाहिँ 10 भइहाल्छ। त पी बराबर 45,000 डिभाइड बाई 10 गर्छ भने हाम्रो कति आउँछ 4500 आउँछ। त पी बराबर हाम्रो पी बराबर चाहिँ कति आयो त 4500 आयो साथीहरू। यहाँ भयो, यहाँ ब्याज दर हाम्रो कति निस्क्यो 10% प्रति वर्ष। अब मूलधन कति आयो त 4500 हाम्रो आयो। अर्को पेजमा हेर साथीहरू, अब सी नम्बरमा 2 नम्बरको सीमा क्वेसन तपाईसँग छ भने साथीहरू हेर्न सक्नुहुन्छ के छ, सोही ब्याज दर र सोही रकमको 2 वर्षको अर्धवार्षिक ब्याज वार्षिक चक्र ब्याज कति हुन्छ त्यो क्वेसन छ भने त्यो हेर्न सक्नुहुन्छ। त्यो के छ 2 वर्षको होइन अर्धवार्षिक होइन चक्र होइन वृद्धि ब्याज चाहिँ पत्ता लगाउनुहोस् भनेर क्वेसन चाहिँ छ साथीहरू। त्यो के छ हाम्रो पी बराबर कति थियो मतलब मूलधन कति थियो 4500 थियो, टी कति थियो कतिको लागि भन्दैछ 2 वर्षको लागि भन्छ 2 वर्ष। अब हामी आर पनि निकालेका छौँ कति 10% चाहिँ छ हाम्रो आर। हाम्रो फर्मुला के छ अर्ध होइन वार्षिक चक्रवृद्धि ब्याजको फर्मुला के छ सिआई बराबर पी ब्राकेटमा 1 plus R divided by 200। किन यहाँ हामी चाहिँ इस्तेमाल गरेका छौँ कसको अर्धवार्षिकको फर्मुला त्यो 200 अनि त्यसको पावर के छ टी 2T अनि माइनस 1 चाहिँ छ। अब हामी सिआई निकाल्दैछौँ 2 वर्षको लागि, हाम्रो फेरि के छ पी बराबर हाम्रो दिएको छ 4500, हाम्रो टी बराबर 2 वर्ष, आर बराबर हाम्रो 10। अब पीको मान चाहिँ 45 अनि आरको ठाउँमा चाहिँ 10% अनि फेरि टीको ठाउँमा चाहिँ 2 राखेर चाहिँ क्यालकुलेसन गर्छ भने यसलाई हेर्न सक्नुहुन्छ। क्यालकुलेसन गरेर हाम्रो सिआई चाहिँ फाइनल सिआई चाहिँ कति आयो त 9 होइन 969.795 चाहिँ हाम्रो आयो साथीहरू। यो हाम्रो फाइनल भयो हैन। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट पक्कै गर्नु होला साथीहरू। Thank you for watching.